आदरणीय दर्शकहरू नमस्कार। आज हामी तपाईलाई एसियाकै सबैभन्दा ठुलो मूर्तिको रूपमा दाबी गरेको नेपालको सबभन्दा ठुलो 9 फिट अग्लो पञ्चधातुबाट बनेको गणेशको मूर्तिको दर्शन गराउँदैछौँ। पनौती नगरपालिका वडा नम्बर 6 को गोरखनाथ डाँडामा गोरखनाथ मन्दिर परिसरमा निर्माण गरिएको ढलोटको 9 फिट अग्लो मूर्ति तपाईँ हामी सबैले दर्शन गरौँ। हेरौँ त कति राम्रो देखिएको छ भगवान श्री गणेशको यो मूर्ति निर्माण गर्दाको बखत। आदरणीय दर्शकहरू, यसमा झन्डै झन्डै खर्चको दौरानले भन्दा 60-70 लाख खर्च लाग्ने पूर्वानुमान गरिएको छ। गत साल चाहिँ यसको यो मन्दिरको लागि पौष 29 गते सम्पन्न भएको श्रीमद् भागवत महापुराणबाट सङ्कलित रहेको झन्डै 37 लाख रुपियाँ र अन्य सहयोगदाताहरूबाट आएको रकमबाट निर्माण गरिएको 9 फिट अग्लो पञ्चधातुको श्री गणेशको मूर्ति यहाँ हामीले देखाइरहेका छौँ। यो पनौतीमा राखिएको छ र मन्दिरको सम्पूर्ण अरू निर्माण कार्य भइरहेको छ। तपाईँहरू पनि यो निर्माण कार्यमा जुट्न वा हेर्न चाहनुहुन्छ या भगवान श्री गणेशको दर्शन गर्न चाहनुहुन्छ भने कृपया जान सक्नुहुन्छ। आगामी वैशाख महिनामा यसको प्राण प्रतिष्ठा तथा अनावरण हुने विशेष कार्यक्रम रहेको छ। यस कार्यमा तपाईँहरूको सानो सहयोगले पनि महत्त्वपूर्ण हुन सक्छ। भगवान श्री कृष्ण भन्छौँ, जसै गरी हामीले भगवान श्री गणेशको बारेमा पनि विशेष महत्त्व रहने गर्छ। भगवान श्री गणेशको दर्शन गरेमा सबै बाधा अडचनहरू फुकुवा हुने धार्मिक किम्बदन्ती विश्वास रहेको छ। कुनै पनि शुभ कार्य गर्दा भगवान श्री गणेश र कुमारको दर्शन बिना गरिएको शुभ कार्य अशुभ हुने समेत देवादेव श्री महादेवले वरदानमा दिनुभएको छ। श्री महादेव तथा माता पार्वतीका सुपुत्रको रूपमा रहनुभएका श्री गणेश आफैमा बुद्धिमान र हरेक भक्तहरूको चाहनालाई परिपूर्ण गर्ने एक भगवानको रूपमा सबैबाट पूजनीय हुनुहुन्छ। श्री गणेशको दर्शन गर्न तपाईँ हामी सँगै जाउँ। यो पनौती नगर भन्ने बित्तिकै तपाईँ यहाँ अति महत्त्वपूर्ण छ। यो गोरखनाथको यो डाँडामा जानको लागि सिँढीहरू रहेका छन्। मूल बाटो छोडेर झन्डै 341 सिँढी चढेपछि तपाईँ हामी गोरखनाथको यो मन्दिर परिसर, यो जङ्गल अति सुन्दर, यो जङ्गलको भागबाट हामी माथि जान सक्छौँ। हेर्नुहोस् त, यो सिँढी चढ्दै चढ्दै हामी माथि पुगिसकेपछि सम्भवतः एसियाकै अग्लो र नेपालको सबैभन्दा अग्लो 9 फिट अग्लो पञ्चधातुको श्री गणेशको मूर्ति अहिले त्यहाँ विराजमान गराइएको छ, जसको आउने वैशाखमा प्राण प्रतिष्ठा र त्यसै गरी अनावरण हुने विशेष कार्यक्रम गरिने त्यहाँका निर्माण समितिका पदाधिकारीहरूले हिन्दू टिभीलाई बताउनु भएको छ। हामी तपाईँलाई यहाँको प्राकृतिक सुन्दरता देखाउने प्रयास गरिरहेका छौँ। यो मूर्ति यसरी राखिएको छ र यसको अब प्राण प्रतिष्ठापछि यसलाई खुला रूपमा देखाइनेछ। पनौती 6 स्थित यो गोरखनाथको यो मन्दिर परिसर एरियामा पञ्चधातुद्वारा बनाएको 9 फिट अग्लो यो मन्दिर यस्तो किसिमले अहिले निर्माणको क्रममा छ। तपाईँ भक्तजनले दर्शन गर्नका लागि हामीले यो देखाइरहेका छौँ। तपाईँहरू पनि जान चाहनुभयो भने काठमाडौँबाट लगभग तपाईँहरू 27 किलोमिटरको यात्राबाट पुग्न सक्नुहुन्छ। हेर्नुहोस् त, हामी तपाईँलाई यो चिज देखाइरहेछौँ। अध्यक्ष राज बस्नेत भनिएको छ भने सचिवमा हरिशरण कार्कीजी हुनुहुन्छ। हेर्नुहोस् त, यसमा विशेष गरी योगदान दिने व्यक्तित्वहरू विभिन्न हुनुहुन्छ। विश्व हिन्दू महासङ्घ पनौती नगर समितिका अध्यक्ष मोहन बहादुर बस्नेत लगायत पनौती क्षेत्रकै 84 वर्षीय वृद्ध अहिले पनि युवा जोसका जागरण ओद बहादुरजीको पनि उल्लेखनीय भूमिका छ। तपाईँलाई यी गणेशको विशेषमा दर्शन गराउने हाम्रो प्रयास छ। हेर्नुहोस् त, दर्शन गरिहाल्नुहोला। तपाईँले मनले चिताएका हरेक कामनाहरू भगवान श्री गणेशले पुरा गरिदिनुहुनेछ। 9 फिट अग्लो पञ्चधातुद्वारा बनिएको श्री गणेशको यो मूर्ति हामी सबैले एकपटक दर्शन गरौँ। हेर्नुहोस् त, स्ट्रक्चर यसरी निर्माण हुँदैछ।
गणेशको मूर्ति, गणेशको मूर्तिको दायाँ बायाँ मुसाहरू राखिनेछ र त्यो किनकि भगवान श्री गणेशका वाहनका रूपमा मुसालाई लिने गरिन्छ, त्यसैले पनि मुसालाई पनि राखिने भएको छ। यो मूर्ति निर्माण गर्नका लागि दक्ष कालीगढहरूद्वारा निर्माण गरिएको छ। यहाँ हामीले तपाईलाई यो परिसर कसरी बन्दैछ भन्ने पनि नक्साङ्कन देखाउँदैछौँ। हेर्नुहोस् त कति सुन्दर छ। अब पनौती भन्ने बित्तिकै तपाईँहरू धेरै अवगत हुनुपर्छ। भगवान श्री इन्द्रले, देवराजेन्द्रले गौतम ऋषिका पत्नीसँग अवैध सम्बन्ध राखेपछि गौतम ऋषि रिसाएर उनलाई श्राप दिए र त्यो श्राप गौतम ऋषिका पत्नीका यौनका जुन अङ्गहरू थिए उहाँ देवादिति जुनका थिए इन्द्रका शरीरका सबै भागमा देखियो र त्यसका मोक्ष प्राप्तका लागि कठोर तपस्या गर्न भन्दै खोज्दै हिँड्दा त्यही पनौतीको एउटा ढुङ्गा माथि रहेको त्यो सहरमा पुगे र त्यहाँ तीनवटा नदीको सङ्गमको बिचमा बसेर उनले ध्यान गरे र त्यहाँ कुम्भ मेला लाग्ने चलन छ हरेक 12 वर्षमा।
यसै गरी आजै मैले बेहोरा पढ्न गइनँ, आजै बिहान मात्रै भक्तजनहरूले तपाईँ कहाँ हुनुहुन्छ एकछिन काका, तपाईँ कहाँ हुनुहुन्छ, हामी सहयोग गर्न चाहन्छौँ, हाम्रो पनि केही सहयोगको हस्तान्तरण गरिदिनुहुन्छ कि भनेर म बिहान 7 बजे दौडेर आएँ। यसै गरी पनौती 7 निवासी भगवती घुल्लु र छोरा ईश्वर घुल्लुबाट रु यस गणेश मूर्ति पञ्चधातुको गणेश मूर्ति निर्माण र यो अब ल्यान्डस्केपिङ, गार्डनिङ र यसको चाहिँ सम्पूर्ण फिनिसिङको लागि हाम्रो पञ्चधातुबाट निर्माण भएको 9 फिट गणेश मूर्ति हामीले सम्पूर्ण भुक्तानी पनि दिइसकेका छौँ। अलिकति समाचार यताउति पत्रकारले सुनेको र केही लेखिदिँदा अन्यथा पनि गएको भन्ने जनगुनासो आएको छ। यसको हाम्रो मूल लागत 18 लाख मा हामीले मूर्तिको पुरै 18 लाखमा र वाहन गणेशको चाहिँ 3 लाख थियो। त्यो वाहन गणेशको चाहिँ हाम्रो मूर्तिकारबाट 18 लाखमा पनि त्यो 3 लाख छुट गरेर हामीलाई यो प्राङ्गणमा आएको जानकारी पुनः म गराउन जान्दछु भन्दै यसलाई चाहिँ हस्तान्तरण गरिदिनु हुन बद्री बस्नेतज्यूलाई अगाडि आइदिनु हुन र वितरण गरिदिनु हुन म अनुगमन समितिका संयोजक हरिकृष्ण बस्नेतज्यूलाई म हार्दिक अनुरोध गर्दछु। तालीले, जोरदारले तालीले सम्मान। जय होस्। निर्वाह गरेर अन्तर्राष्ट्रियमा, राष्ट्रियमा मात्र होइन अन्तर्राष्ट्रियसम्म हाम्रो यस पनौती नगरपालिका वडा नम्बर 6 स्थित बनेको गणेश मूर्ति 9 फिट अग्लो गणेश मूर्तिको एउटा अन्तर्राष्ट्रियसम्म पनि जानकारी भई हाम्रै नेपालबाट भूमिबाट रोजगारका सिलसिला, अध्ययनका सिलसिलामा जानुभएका अधिवक्ता रामहरि खड्का र कोपिला, उहाँका श्रीमती कोपिला खड्काबाट जुन समाजमा एउटा आफू जन्मेको ठाउँ माटोमा एउटा समाजसेवीहरू अग्रज व्यक्तित्वहरूले गरेका कार्य पूर्ण रूपमा सफल हुन्छ, त्यो आत्मविश्वासका लागि उहाँका परिवारबाट अधिवक्ता रामहरि खड्का, उहाँका श्रीमती कोपिला खड्काबाट रु 25,000 बराबर हामीलाई प्राप्त भएको छ। यसको माध्यम र समन्वय गर्ने हाम्रा यस निर्माण समितिका प्रमुख सल्लाहकारज्यूको समन्वयबाट हामीलाई प्राप्त गर्नुभएको छ भन्दै अहिले उहाँ क्यानाडा भए पनि उहाँको हातमा पुर्याइदिनु हुनको लागि हामी यस निर्माण समितिका प्रमुख सल्लाहकार ओदबहादुर खड्काज्यूलाई यो हस्तान्तरण गर्न गइरहेका छौँ। यो हस्तान्तरण गरिदिनु हुन निर्माण अनुगमन समितिका अध्यक्ष संयोजक र पनौती विश्व हिन्दू महासङ्घ पनौती काभ्रेका संयोजक अध्यक्ष मोहन कुमार बस्नेतलाई म हार्दिक अनुरोध गर्दछु।
यी दाताहरूको सम्मानले पनि प्रकट गर्दछ र शुभ कार्य जसले गर्छु भनेर कर्मसिद्धि बनाए भने धनको लागि अभाव हुनु हेरन्छन् भन्ने कुरा यहाँबाट देख्न सकिन्छ। किनकि श्री गणेश भन्ने बित्तिकै शुभादि धनका पनि धन दिन सक्ने भगवान श्री गणेश।
मिडिया ग्यालरीका रिपोर्टिङ मनोज खतिवडाज्यूले पनि जुन एउटा प्रचार प्रसारको सम्पादन यो हाम्रो भौगोलिक पनौती नगरपालिका वडा नम्बर 6 स्थितको जुन गोरखनाथको परिचय त्रिवेणी धाम यो मन्दिरै मन्दिरले बनेको सहर पनौती ऐतिहासिक चिनेको ठाउँमा जुन अहिले जुन निर्माण समिति बनेर पञ्चधातु निर्माण समितिद्वारा हाम्रो नेपालकै गणेश मूर्ति पञ्चधातुबाट 9 फिट अग्लो गणेश मूर्तिको लागि जुन प्रचार प्रसारको लागि हजुर यहाँ उपस्थित हुनु, हजुरलाई यहाँ निर्माण समिति र पनौती नगर वडा नम्बर 6 बाट हार्दिक कृतज्ञता धन्यवाद ज्ञापन गर्दछ। र यसै गरी मैले बेहोरा पढ्न गएँ। ऐतिहासिक गोरखनाथ मन्दिर पञ्चधातु 9 फिट अग्लो गणेश मूर्ति निर्माणका लागि ऐतिहासिक गोरखनाथ मन्दिर परिसरमा पञ्चधातु निर्मित 9 फिट अग्लो गणेश मूर्ति निर्माण तथा व्यवस्थापनका लागि र प्रचार प्रसारका लागि तपाईँ काठमाडौँ अनामा अनामनगर निवासी मनोज खतिवडा मिडिया ग्यालेरीका रिपोर्टर्सले जुन प्रचार प्रसारमा सहयोग गर्नुभई यस मूर्ति निर्माण समितिका निर्माण तथा सामाजिक हितका लागि धार्मिक पर्यटन प्रवर्धनका लागि भएको प्रशंसनीय योगदान एवं सहयोगका लागि हार्दिक आभार प्रकट गर्दै सम्मानपत्र प्रदान गर्दछौँ। साथै तपाईँको दीर्घायु सुस्वास्थ्यको उत्तरोत्तर प्रगतिको कामना गर्दै भविष्यमा पनि यस धार्मिक तथा सामाजिक कार्यमा सकारात्मक परिवर्तनका लागि तपाईँबाट आवश्यक सहयोग पुग्नेछ विश्वास हामीले लिएका छौँ। प्रमुख अतिथि भीम नेउपाने नगर प्रमुख पनौती नगरपालिका, विशेष अतिथि सुधीर सापकोटा वडा अध्यक्ष पनौती नगरपालिका वडा नम्बर 6, रामकुमार बस्नेत अध्यक्ष गणेश मूर्ति निर्माण समिति, हरिशरण कार्की सचिव गणेश मूर्ति निर्माण समिति। यसलाई हस्तान्तरण गरिदिनु हुन म यस निर्माण समितिका प्रमुख सल्लाहकार ओतबहादुर खड्काज्यूलाई र ग्रहण गरिदिनु हुन मनोज खतिवडा मिडिया ग्यालेरीका रिपोर्टिङ मनोज खतिवडालाई म हार्दिक अनुरोध गर्दछु।
यहाँ हामीले देख्न सक्छौँ गोरखनाथ मन्दिर संरक्षण समिति र दानवीर दाताहरू जसले भगवान श्री गणेशको यो मूर्ति स्थापना गर्नका लागि सहयोग दिने दाताहरूको नाम तपाईँ देख्न सक्नुहुन्छ। रु 10,000 भन्दा माथि दिनुहुने दाताहरूको नाम यसरी क्रमबद्ध ढङ्गले त्यहाँ राखिएको छ। हेर्नुहोस् त, जहाँ स्वच्छ हुन्छ त्यहाँ सबैको भाव हुन्छ। जसले स्वच्छ भावनाले केही गर्छौँ भन्ने अठोट हुन्छ, धनको कुनै अभाव हुँदैन। हेर्नुहोस् त, निर्माण समिति यही कुरामा जोड दिइरहेको छ। एक एक रुपियाँ पनि पाइ पाइ हिसाब गरेर यहाँ राखिएको छ। तपाईँ पनि हेर्न सक्नुहुन्छ। गत साल श्रीमद् भागवत महापुराण जो हुनुहुन्थ्यो अनुराधा शास्त्रीद्वारा वाचन गरिएको भागवत र जसलाई वाचनमा सहयोग गर्नुभएको छु मुमुक्षे गुरु, उहाँहरूको पलबाट जम्मा भएको रकमदेखि अहिलेसम्म प्राप्त भएका रकमहरूलाई यसरी क्रमशः रूपमा राखिएको छ। भगवान श्री गणेशको यो मूर्ति यसरी निर्माण हुनेछ। हेर्नुहोस् त कति सजी सजाउ छ। त्यसैले तपाईँ हामी पनि जुट्न सक्छौँ। भगवान श्री गणेशको दर्शन गर्न पनौती जाउँ है, नछुटाउँ है।